ल, मैले चाहिँ माइक्रो इकोनोमिक्सको च्याप्टर 2 को वान सर्ट भिडियो लिएर आइसकेँ है त। यो चाहिँ थ्योरी बेस्ड क्वेसन हो। यसमा 12 मार्क्स आउन सक्छ र यसमा न्युमेरिकल पनि आउन सक्छ, तर न्युमेरिकल त्यति धेरै इम्पोर्टेन्ट छैन। अहिले म भरे एकैछिन सर्ट भिडियोमा न्युमेरिकल पनि एक्सप्लेन गरेर हालिदिइहाल्छु एकैछिनमा। अब यो च्याप्टर 2 मा चाहिँ हामीले के के पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले यहाँनिर लिस्ट बनाएर राखिदिएको छु र कति कति मार्क्सको आउन सक्छ पनि यहीँनिर लेखिरहेको छु। अब हामीले सुरुमा पढ्ने भनेको केदेखि हो भन्दाखेरि डिमान्डदेखि हो। अब डिमान्ड भनेको के हो भन्दाखेरि डिमान्ड भनेको हामीले कुनै पनि सामान किन्नको लागि चाहिँ इच्छा देखायौँ र त्यो सामानको लागि पैसा पनि तिर्ने चाहना देखायौँ भने चाहिँ हामीले एउटा डिमान्ड क्रिएट गर्छौँ। जस्तै हामीलाई आइफोन किन्नु छ, तर हामीसँग चाहिँ त्यो आइफोन किन्नको लागि पैसै छैन, अथवा हामीले चाहिँ त्यो आइफोनलाई कति महँगो, म यसमा पैसै हाल्दिनँ भन्ने जस्तो लाग्छ भने चाहिँ त्यो हामीले डिमान्ड क्रिएट गरिरहेको छैनौँ क्या। अब यसको फर्मल डेफिनेसन चाहिँ के हुन्छ त भन्दाखेरि it refers to the quantity of commodity a consumer buy in a market at a given period of time and cost। एउटा मान्छेले चाहिँ कुनै पनि एउटा सामानलाई चाहिँ एउटा मार्केटमा गएर एउटा निश्चित समय या निश्चित रकममा किन्यो भने चाहिँ त्यतिखेर चाहिँ त्यसलाई डिमान्ड भनिन्छ क्या। अब यसको डिटर्मिनेन्टहरू के हो त? डिटर्मिनेन्ट भनेको चाहिँ यस्तो चिजहरू जुनले चाहिँ हाम्रो यो डिमान्डलाई असर गर्छ। डिमान्ड कम अथवा बढी गराउने काम चाहिँ डिटर्मिनेन्टहरूको हुन्छ। अब डिटर्मिनेन्ट अफ डिमान्ड भन्ने बित्तिकै सुरुमा चाहिँ प्राइस अफ कमोडिटी आउँछ क्या। अब सुरुमा त हामीलाई एउटा आइफोन किन्नु छ अरे, एउटा आइफोन किन्नु छ अरे, आइफोन किन्नु छ अरे, एउटा आइफोन होइन। अब एउटा आइफोन किन्नको लागि हामीसँग सुरुमा के हुनु पऱ्यो? पैसा हुनु पऱ्यो। अब पैसै छैन भने त हामी किन्नै सक्दिनौँ नि त। त्यही भएर यो महँगो आइफोन भयो अरे, आइफोन हामीसँग चाहिँ 1 लाख रुपियाँ छ अरे, तर यो 1,20,000को भयो अरे। अब हामीलाई चाहिँ के गर्यो भन्दाखेरि रोक्का गऱ्यो डिमान्ड क्रिएट गर्नको लागि। हामीले चाहिँ पैसै तिर्न सक्दिनौँ भने त्यो डिमान्डै हुँदैन क्या। त्यही भएर चाहिँ प्राइस अफ कमोडिटी भनेको त्यही सामानको मूल्यले चाहिँ हाम्रो डिमान्डलाई चाहिँ एफेक्ट गरिरहेको छ। अब price of relative good, price of relative good भनेको चाहिँ यही आइफोन हामीले किन्नलाई चाहना गरिरहेको छौँ, तर यो आइफोनमै भएको सबै सामानहरू चाहिँ अर्को फोनमा छ, एउटा सबै स्पेसिफिकेसन सबै क्वालिटिजहरू चाहिँ अर्को फोनमा छ र त्यो सस्तो पनि छ भने त हामीले यो आइफोन छोडेर त्यो किन्छौँ नि त, त्यो सामान किन्छौँ नि त होइन। त्यही पनि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि फ्याक्टर एफेक्टिङ डिमान्ड हुन्छ। डिमान्डलाई एफेक्ट गर्ने फ्याक्टर यो प्राइस अफ रिलेटिभ गुड पनि हुन्छ। अब इन्कम लेभल अफ कन्ज्युमर, हाम्रो यो सामान किन्ने मान्छेको इन्कम लेभल चाहिँ कति छ त भन्ने कुराले पनि के गर्छ त भन्दाखेरि हाम्रो डिमान्डलाई एफेक्ट गर्छ। अब एडभर्टिजमेन्ट भनेको कस्तो खालको एडभर्टाइजमेन्ट गरिन्छ भनेर पनि हाम्रो सामान एफेक्ट हुन्छ क्या। जस्तै पहिला पहिला चाहिँ अफ्रिकामा डायमन्ड खानीहरू कम्ती थिए क्या, अनि डायमन्ड खानीहरू कम्ती भएको कारणले चाहिँ डायमन्डको भ्यालु चाहिँ एकदमै बढी थियो। तर पछि गएर चाहिँ त्यो डायमन्डको खानीहरू एक्कासी कति भेटिन थाल्यो, भेटिन थाल्यो, डायमन्ड त एकदम मार्केटभरि भयो क्या। अब त्यो मार्केटभरि डायमन्ड भइसकेपछि त्यो सेलरहरूले के सोचे त भन्दाखेरि अब यो डायमन्ड त बेच्नुपर्छ हामीले, यसको भ्यालु त घट्न दिनु हुँदैन। त्यही भएर चाहिँ उनीहरूले यस्तो एड क्याम्पेन चलाए कि हरेक इङ्गेजमेन्टको प्रपोज गर्दाखेरि अथवा हरेक म्यारिजको प्रपोजलमा चाहिँ हाम्रो डायमन्ड रिङ भयो भने चाहिँ तपाईँहरूको यो म्यारिज चाहिँ लङ लास्टिङ हुन्छ भनेको। एउटा डायमन्डलाई लङ लास्टिङ रूप के अरे लङ लास्टिङको सिग्निफिकेन्स दिएर चाहिँ त्यो डायमन्डको भ्यालु उनीहरूले मेन्टेन गरेर राखे क्या। त्यसरी एडभर्टाइजमेन्टले पनि के गर्छ त भन्दाखेरि डिमान्डलाई एफेक्ट गर्छ क्या। अब यो taste and preference of people, taste and preference भनेको मान्छेको इच्छा चाहना चाहिँ के छ त, त्यो अनुसार पनि हाम्रो के हुन्छ त डिमान्ड चाहिँ घट्छ अथवा बढ्छ। अब मान्छेले चाहिँ ज्याकेट लाउन खोज्छ नि त गर्मीमा, अब गर्मीमा ज्याकेट लाउन खोज्दैनन् नि, त्यो गर्मीमा के लाउन खोज्छन् त्यही प्रड्युस गऱ्यौँ भने हाम्रो डिमान्ड बढ्छ। तर अब के अरे गर्मीमा चाहिँ हामीले ज्याकेट बनायौँ भने त त्यो बिक्दैन, अब जाडोमा कोका कोला दियौँ भने त बिक्दैन, तर गर्मीमा त्यही कोका कोला हामीले चाहिँ चिसो बनाएर बेच्यौँ भने चाहिँ कति बिक्छ बिक्छ। अब नेचर अफ नेचुरल फ्याक्टर, अब नेचुरल फ्याक्टर भनेको के के हो त? अब नेचुरल फ्याक्टर भनेको चाहिँ अब प्राकृतिक रूपमा चाहिँ जस्तै एउटा ठाउँमा स्याउ फल्छ अरे, माथि पहाडतिर स्याउ फल्यो अरे। अब हाम्रो तराईमा चाहिँ के हुन्छ, धानहरू फल्छ अरे। हामीलाई के चाहियो? स्याउ चाहियो। अनि त्यो मान्छेहरूलाई, पहाडको मान्छेहरूलाई के चाहियो? चामल चाहियो। अब चामल चाहिँ हामीले पहाडमा लगेर बेच्यौँ भने त्यसको डिमान्ड हाई हुन्छ, तर तराईमै बेच्यौँ भने त सबैले चामलै चामल, धानै धान फलाएर चामल बनाएको हुन्छ नि, त्यसो भए डिमान्डै त्यहाँनिर कम्ती भयो। अब त्यसरी नै हामीले स्याउ तराईमा ल्याएर बेच्यौँ भने त्यहाँ डिमान्ड बढी हुन्छ, तर त्यही स्याउ चाहिँ पहाडमा जहाँ उत्पादन हुन्छ त्यहाँनिर बेच्यौँ भने चाहिँ त्यो डिमान्ड कम्ती हुन्छ क्या त्यहाँनिर। अब गभर्मेन्ट पोलिसी, अब गभर्मेन्ट पोलिसीले कसरी एफेक्ट गर्छ भन्दाखेरि कहिले ट्याक्स बढाइदिने, कहिले सब्सिडी दिने, त्यस्तो कारणले चाहिँ हाम्रो प्राइस चाहिँ फ्लक्चुएसन हुन्छ। अब प्राइस फ्लक्चुएसन भइसकेपछि डिमान्ड पनि फ्लक्चुएट भइहाल्छ। यो रहेको छ डिटर्मिनेन्ट अफ डिटर्मिनेन्ट अफ के हो त? डिमान्ड। अब डिमान्ड फङ्सन भनेको चाहिँ के हो त? अब डिमान्ड फङ्सनले चाहिँ हाम्रो यो डिमान्ड, एउटा कमोडिटीको डिमान्ड र त्यसको डिटर्मिनेन्टको सम्बन्धलाई देखाउँछ क्या। त्यो डिटर्मिनेन्ट र डिमान्डहरूको सम्बन्धलाई देखाउने जुन रिलेसन हुन्छ, जुन फङ्सन हुन्छ, त्यसलाई चाहिँ डिमान्ड फङ्सन भन्छ। अब डिमान्ड फङ्सन भनेको चाहिँ यो डिएक्स भन्ने बित्तिकै हाम्रो demand of goods। Demand of goods चाहिँ केमा केमा रिलाइ गर्छ भन्दाखेरि फङ्सन अफ यो पिएक्स भनेको हाम्रो के हो त? प्राइस अफ कमोडिटी। यहाँनिर मुनि पनि लेखेको छ। अब यो पिएक्स भनेको प्राइस अफ कमोडिटीमा डिपेन्ड गर्यो, अनि प्राइस अफ के हो त? रिलेटिभ गुडमा डिपेन्ड गर्यो। आई भनेको income level of कन्ज्युमरमा depend गर्यो, अनि एडभर्टाइजमेन्टमा डिपेन्ड गर्यो, अनि त्यस पछाडि टेस्ट एन्ड प्रिफरेन्समा डिपेन्ड गर्यो, अनि नेचुरल फ्याक्टरमा, अनि त्यस पछाडि गभर्मेन्ट पोलिसीमा डिपेन्ड गर्यो। हाम्रो डिमान्ड फङ्सन चाहिँ यो डिमान्ड अफ गुड्स चाहिँ फङ्सन अफ यो सबै हो क्या, फङ्सन अफ यो हो। अब हाम्रो डिमान्ड चाहिँ केले एफेक्ट हुने भयो? यी सबै चिजहरूले एफेक्ट हुने भयो। अब टाइप अफ डिमान्ड फङ्सन भनेको लिनियर डिमान्ड फङ्सन हुन्छ एउटा, एउटा नन लिनियर डिमान्ड फङ्सन हुन्छ। अब लिनियर डिमान्ड फङ्सनमा चाहिँ यो स्लोप जुन हुन्छ, डिमान्डको स्लोप, त्यो चाहिँ के हुन्छ त भन्दाखेरि constant through out the length हुन्छ। यो सिधै हुन्छ क्या, यो सिधै हुन्छ। तर अब नन लिनियरमा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ स्लोप चाहिँ कन्सटेन्ट हुँदैन क्या त्यो थ्रु आउट the length. यो चाहिँ यसरी कर्भ भएको हुन्छ, माथि अथवा मुनि गएको हुन्छ। अब यो कतिखेर हुन्छ त भन्दाखेरि जतिखेर चाहिँ कुनै पनि एफेक्ट भइरहेको छैन डिमान्डमा। अब यो कतिखेर हुन्छ त भन्दाखेरि जतिखेर चाहिँ हाम्रो एफेक्टहरू भइरहेछ, त्यो फ्याक्टरहरूले अफेक्ट गरिरहेछ भने। अब सप्लाईको हेरौँ। अब सप्लाईको पनि सेम हाम्रो डिमान्डको जस्तै हो, ठ्याक्क डिमान्डको ठाउँमा हामीले सप्लाई सोच्ने। अब यो भनेको चाहिँ quantity of commodity that a seller sells at a market। अघि buyer buy at a market थियो, अहिले seller sell at a market at a price, at a given price and time period। एउटा तोकिएको समयमा एउटा मान्छेले एउटा तोकिएको प्राइसमा चाहिँ सामानहरू बेच्यो मार्केटमा भने चाहिँ त्यसलाई सप्लाई भन्छ। सप्लाई फङ्सन भनेको पनि दुईवटा हुन्छ, लिनियर फङ्सन र non linear function। Linear supply फङ्सनमा चाहिँ के हुन्छ? कर्भ चाहिँ कन्सटेन्ट हुन्छ। अब यो चाहिँ यस्तो किन, अनि त्यस पछाडि यो डिमान्ड फङ्सन चाहिँ यस्तो किन भनेर सोच्नुहुन्छ भने चाहिँ अब प्राइस जति बढ्दै गयो डिमान्ड त्यति घट्दै जान्छ क्या। डिमान्ड यो भनेको त डिमान्ड हो नि त, यो जिरो हो, जिरोदेखि यता बढ्दै जान्छ। कतिखेर भन्दाखेरि प्राइस चाहिँ यता यो जिरो भयो नि त, यो जिरोतिर प्राइस छ भने डिमान्ड बढ्यो, अनि माथि पुग्यो भने चाहिँ डिमान्ड घट्यो। अब यहाँ चाहिँ सप्लाईमा चाहिँ अब प्राइस जति कम्ती भयो त्यति सप्लाई कम गर्छ क्या हाम्रो यो कम्पनीहरूले चाहिँ, अनि प्राइस बढ्ने बित्तिकै सप्लाई बढाइन्छ, त्यही भएर चाहिँ यो सिधा हुन्छ। अब यो नन लिनियरमा चाहिँ के हुन्छ त भन्दाखेरि कर्भ चाहिँ कन्सटेन्ट हुँदैन, यो चाहिँ यस्तरी जान्छ यहाँनिर मुनिबाट अनि माथि जान्छ। अब डिटर्मिनेन्टहरू के हो त सप्लाई फङ्सनको? त्यही अघिकै सेम डिटर्मिनेन्टहरू हुन्छ, प्राइस अफ प्रोडक्ट अथवा commodity, price of relative commodity, अनि income of consumer, advertisement, taste and preference, अनि नेचुरल फ्याक्टर अनि गभर्मेन्ट। अब यसको यो फङ्सन सप्लाई फङ्सन जुन छ, यो सप्लाई फङ्सन पनि त्यही अघिको जस्तै, अघिकै जस्तो हुन्छ। जस्तै कहाँ गयो त्यो भन्दाखेरि अब यहाँनिर चाहिँ एसएक्स लेख्नुपर्छ, अनि यहाँनिर फङ्सन अफ यही सेम हो, यहाँनिर खालि एसएक्स हुन्छ। यहाँनिर यो भनेको चाहिँ सप्लाई अफ गुड हो, अनि यो अरू सबै सिमिलर हुन्छ। यसरी एक्सप्लेन गर्न सकिन्छ हामीले, एसएक्स लेख्ने, अनि यो सप्लाई अफ गुड्स लेख्ने, अनि यो फङ्सन अफ यो एफ भनेको यहीँनिर हुन्छ, अनि यो सबै पनि यहीँनिर सेम हुन्छ, पछाडिको यहाँनिर मात्र एसएक्स हुन्छ। अब अर्को चिज के छ भन्दाखेरि मुभमेन्ट अलोङ डिमान्ड कर्भ र सिफ्ट इन डिमान्ड कर्भ। अब मुभमेन्ट चाहिँ कतिखेर हुन्छ भन्दाखेरि यदि प्राइस चाहिँ चेन्ज भइरहेको छ अनि त्यो प्राइस चेन्ज गरेको कारणले चाहिँ हाम्रो डिमान्ड इन्क्रिज या डिक्रिज हुन्छ भने त्यतिखेर चाहिँ प्राइस यो मुभमेन्ट अलोङ डिमान्ड कर्भ हुन्छ भनेको डिमान्ड कर्भकै माथि यहाँनिर डिमान्ड कर्भकै मुनि चाहिँ एउटा लाइन अझै बढ्छ क्या। अब यो सिफ्ट कतिखेर हुन्छ भन्दाखेरि यदि हाम्रो डिमान्ड चाहिँ कुनै पनि एक्सटर्नल फ्याक्टर प्राइस बाहेककोले चेन्ज हुन्छ डिमान्ड चाहिँ भने त्यतिखेर चाहिँ यो राइटवर्ड या लेफ्टवर्ड सिफ्ट हुन्छ क्या पुरै। यो डिमान्ड कर्भ यहाँ थियो भने यो डिमान्ड कर्भै यता बनिन्छ क्या, त्यतिखेर चाहिँ हामीले के गर्ने भन्दाखेरि त्यो सिफ्ट इन डिमान्ड कर्भ भनेर बुझ्ने। अब यसको डिफ्रेन्स के हो त? अब मुभमेन्ट अलोङ डिमान्ड कर्भ भनेको चाहिँ in it the demand curve demand changes due to the change in price भनेको छ। प्राइसमा चेन्ज भयो भने हाम्रो डिमान्ड कर्भ चाहिँ के हुन्छ त भन्दाखेरि यता माथि बढ्छ, प्राइस बढ्यो भने यता माथि जान्छ, अनि प्राइस घट्यो भने चाहिँ यहाँदेखि मुनि आउँछ क्या, यहाँदेखि मुनि आउँछ यसरी प्राइस घट्यो भने चाहिँ।
अब यसमा चाहिँ नयाँ कुनै पनि कर्भ फर्म हुँदैन। अनि यदि प्राइस चाहिँ इन्क्रिज भयो भने डिमान्ड कर्भ चाहिँ माथिपट्टि जान्छ, माथिपट्टि जान्छ। यो कन्ट्र्याक्सन भन्छ यसलाई चाहिँ। माथिपट्टि गएपछि यो कन्ट्र्याक्सन हुन्छ। अनि यदि हाम्रो प्राइस चाहिँ डिमान्ड चाहिँ के भयो भन्दाखेरि डिमान्ड चाहिँ बढ्यो भने चाहिँ due to decrease in price, price घटेको कारणले डिमान्ड बढ्यो भने चाहिँ यसलाई चाहिँ के भन्छ त भन्दाखेरि यसलाई चाहिँ एक्सटेन्सन भन्छ, एक्सटेन्सन भन्छ। यो चाहिँ एक्सटेन्सन भयो। अब सेम यता पनि shift in demand curve भनेको चाहिँ यदि डिमान्ड कर्भ चाहिँ मुभ गर्यो लेफ्ट या राइट ड्यु टु के भन्दाखेरि due to determinant of demand, determinant of demand curve नलेखौँ, demand भने चाहिँ एक्सेप्ट प्राइस भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यो डिमान्ड कर्भ चाहिँ यो डीबाट चाहिँ सिफ्ट भएर यता अथवा यतापट्टि, राइटमा अथवा लेफ्टमा आउँछ। यसमा चाहिँ नयाँ डिमान्ड कर्भ पनि बनिन्छ। अब यसमा के हुन्छ त भन्दाखेरि if the demand increases due to determinant except price, then it is called rightward shift भनेको यदि हाम्रो डिमान्ड चाहिँ बढ्यो के को कारणले भन्दाखेरि डिटर्मिनेन्टहरूको कारणले। डिटर्मिनेन्ट भनेको के हो भन्दाखेरि डिटर्मिनेन्ट भनेको यही अघि हामीले पढ्यौँ नि, यो डिमान्ड अफ के अरे यो price of good, price of relative गुडहरूले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि हाम्रो डिमान्ड बढ्यो भने राइटवर्ड सिफ्ट हुन्छ, अनि डिमान्ड त्यसकै कारणले डिमान्ड घट्यो भने चाहिँ लेफ्टवर्ड सिफ्ट हुन्छ। यति हामीले लेख्नुपर्छ। If the demand decreases due to determinant of demand except price, then it is called leftward shift. यति लेखिसकेपछि हाम्रो यो मुभमेन्ट अलोङ डिमान्ड कर्भ सक्यो। अब मुभमेन्ट अलोङ सप्लाई कर्भको सेम हो ठ्याक्कै। If there is change in supply due to change in price भनेको सप्लाईमा चेन्ज भयो यदि प्राइसको कारणले भने मुभमेन्ट अलोङ सप्लाई कर्भ हुन्छ। अनि सिफ्ट इन सप्लाई कर्भ भनेको चाहिँ यदि राइटवर्ड अर लेफ्टवर्ड मुभमेन्ट भयो सप्लाई कर्भमा एउटा कमोडिटी के अरे कमोडिटीको डिटर्मिनेन्टको कारणले एक्सेप्ट प्राइस, प्राइस बाहेकको भने त्यसलाई चाहिँ के भन्छ त भन्दाखेरि सिफ्ट इन सप्लाई कर्भ। अब यो सप्लाई कर्भ यो भयो सुरुको बेस सप्लाई कर्भ, अनि त्यस पछाडि प्राइस बढ्यो होइन, प्राइस बढ्यो अनि डिमान्ड चाहिँ के भयो त, डिमान्ड चाहिँ प्राइस बढ्यो भने त क्वान्टिटी पनि हाम्रो सेल गर्ने क्वान्टिटी, सप्लाई गर्ने क्वान्टिटी त बढ्छ नि त, त्यतिखेर चाहिँ यो माथि जान्छ। अनि प्राइस घट्यो भने चाहिँ यो क्वान्टिटी जुन हामीले सप्लाई गरेको त्यो पनि घट्छ, त्यो भनेको चाहिँ कन्ट्र्याक्सन हो। अब यहाँनिर हेरौँ, if the price of a commodity increases भनेको प्राइस चाहिँ बढ्यो भने the supply curve will constant toward price भनेको प्राइसतिर आउँछ क्या सप्लाई कर्भ चाहिँ। यो price of a commodity increase, price चाहिँ इन्क्रिज भयो भने यो कन्ट्र्याक्ट हुन्छ कतापट्टि भन्दाखेरि प्राइसपट्टि, माथिपट्टि यसरी जान्छ, सरी माथिपट्टि चाहिँ जान्छ, मुनिपट्टि होइन, यो माथिपट्टि चाहिँ यसरी बढ्छ क्या। अब यसमा चाहिँ यो प्राइस चाहिँ के भयो त भन्दाखेरि डिक्रिज भयो भने, प्राइस चाहिँ घट्यो भने सप्लाई पनि त घटाउनु पऱ्यो नि त, प्राइस घट्यो भने त हामीलाई घाटा हुन्छ नत्र त। अब सप्लाई चाहिँ के हुन्छ मुनिपट्टि जान्छ, यो भनेको चाहिँ के हो भन्दाखेरि कन्ट्र्याक्सन हो। अब सिफ्ट इन सप्लाई कर्भ भनेर दिएको छ। सिफ्ट इन सप्लाई कर्भ भनेको के हो त भन्दाखेरि यदि राइट या लेफ्ट मुभमेन्ट भयो सप्लाई कर्भमा डिटर्मिनेन्टको कारणले गर्दाखेरि, प्राइसको कारणले गर्दा होइन, अब सप्लाई नयाँ सप्लाई कर्भ फर्म हुन्छ, यी यसरी नयाँ सप्लाई कर्भ फर्म हुन्छ। अब यदि हाम्रो इन्क्रिज भयो अरे के भन्छ सप्लाईमा, किन भन्दाखेरि डिटर्मिनेन्ट अफ कमोडिटीको कारणले गर्दाखेरि, प्राइसले गर्दाखेरि होइन, त्यस्तो हुँदाखेरि राइटवर्ड सिफ्ट हुन्छ। राइटवर्ड सिफ्ट हुन्छ भनेको यता प्रड्युस क्वान्टिटी बढाउँछ क्या, प्रड्युसरले क्वान्टिटी बढाउँछ। अनि यदि हाम्रो चाहिँ डिक्रिज भयो सप्लाईमा भने, डिक्रिज भयो सप्लाईमा किन त भन्दाखेरि कमोडिटीको डिटर्मिनेन्टको कारणले भन्दाखेरि लेफ्टवर्ड सिफ्ट हुन्छ भनेको क्वान्टिटी चाहिँ घटाउँछ अनि प्राइस चाहिँ बढ्छ क्या अलिकति। अब अर्को भनेको चाहिँ हाम्रो मार्केट इक्विलिब्रियम छ। अब मार्केट इक्विलिब्रियम भनेको के हो भन्दाखेरि यदि कुनै पनि कन्डिसनमा चाहिँ डिमान्ड र सप्लाई चाहिँ इक्वल हुन्छ एउटा कमोडिटीको, एउटा सामानको चाहिँ एउटा सर्टेन प्राइसमा भने चाहिँ त्यतिखेर मार्केटमा इक्विलिब्रियम आउँछ क्या। जस्तै प्राइस, डिमान्ड र सप्लाई लेखेको छु नि मैले यहाँनिर। अब यहाँनिर 80 प्राइस हुँदाखेरि डिमान्ड 7 छ, सप्लाई 15 छ। अब 60 प्राइस हुँदाखेरि यहाँनिर डिमान्ड 10 भयो, सप्लाई पनि 10 भयो। अब यहाँ 40 हुँदाखेरि डिमान्ड चाहिँ बढ्यो अनि फेरि सप्लाई चाहिँ घट्यो, 14 र 9 भयो। यस्तो हुँदाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि सर्टेज या सरप्लस पनि हुन्छ। अब सर्टेज या सरप्लस भनेको के हो भन्दाखेरि सर्टेज भनेको condition when a commodity demand is higher than the supply of the commodity भनेको कमोडिटीको सप्लाई डिमान्डभन्दा चाहिँ सप्लाई चाहिँ हायर, सरी डिमान्ड चाहिँ हायर भयो, सप्लाई चाहिँ कम्ती भयो भने सर्टेज हुन्छ। अनि सरप्लस भनेको चाहिँ सप्लाई चाहिँ बढी भयो, डिमान्ड चाहिँ कम्ती भयो भने सरप्लस हुन्छ। अब यहाँ हेर्नु त, अब प्राइस 80 हुँदा चाहिँ डिमान्ड चाहिँ के छ, 7 मात्र छ, तर सप्लाई चाहिँ 15 छ। यहाँनिर के भयो, सरप्लस भयो। यो चाहिँ यो डिमान्ड हाई छ अनि त्यस पछाडि सप्लाई कम्ती छ। अब यहाँ 60 हुँदाखेरि यहाँ पनि 10 छ, यहाँ पनि 10 छ भनेपछि के भयो त, यहाँनिर मार्केट इक्विलिब्रियम भयो भनेपछि इक्विलिब्रियम आयो, डिमान्ड र सप्लाई इक्वल भयो सर्टेन प्राइसमा, एउटा प्राइसमा। अब यो 40 हुँदाखेरि डिमान्ड बढ्यो, सप्लाई के भयो, घट्यो। त्यस्तो हुँदाखेरि सर्टेज हाम्रो देखा पर्छ क्या। अब ग्यासको सर्टेज भएको थियो नि अस्ति, डिमान्ड त हाई थियो तर के भइरहेको छैन भन्दाखेरि त्यो चाहिँ अब अर्कै फ्याक्टर भयो। अब हामीले त्यो हेर्ने होइन, फ्याक्टर चाहिँ प्राइसको कारणले चाहिँ हामीले हेर्ने हो क्या। प्राइसको कारणले गर्दाखेरि चाहिँ डिमान्ड र सप्लाई इक्वल भयो भने चाहिँ त्यतिखेर मार्केट इक्विलिब्रियम हुन्छ। अब इक्विलिब्रियम प्राइस भनेको चाहिँ price at a market equilibrium भनेको मार्केट इक्विलिब्रियम भएको बेला प्राइस जुन हुन्छ त्यसलाई चाहिँ इक्विलिब्रियम प्राइस भन्छ। अब यसको फिगर चाहिँ यस्तो हुन्छ। अब सप्लाई कर्भ र यो डिमान्ड कर्भ र सप्लाई कर्भ चाहिँ यसरी मिट भयो भने त्यो मिट भएको ठाउँलाई चाहिँ इक्विलिब्रियम पोइन्ट भन्छ। अब मार्केट इफिसियन्सीको बारेमा पढौँ अर्को। अब मार्केट इफिसियन्सी भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ वेलफेयरसँग रिलेटेड हुन्छ, भनेको दुईजनाकै भलाको लागि, कसको भलाको लागि, कन्ज्युमर र प्रोड्युसर दुईजनाकै भलाको लागि हो यो चाहिँ। अब economy uses customer surplus and producer surplus as basic tool to measure welfare of customer and producer. हाम्रो इकोनोमिक्सले चाहिँ कन्ज्युमर सरप्लस र प्रोड्युसर सरप्लसलाई चाहिँ बेसिक टुलको रूपमा लिन्छ। किन भन्दाखेरि अब वेलफेयर नाप्नको लागि के, कन्ज्युमर र प्रोड्युसरको कसलाई चाहिँ वेलफेयर भइरहेको छ भनेर। अब यसले चाहिँ के पनि गर्छ भन्दाखेरि स्केयर्स रिसोर्सेसहरू चाहिँ इफिसियन्टली युटिलाइज अथवा अलोकेट भइरहेको छ कि छैन भनेर पत्ता लगाउन पनि यो चाहिँ एउटा टुलको रूपमा काम गर्छ। अब प्रोड्युसर सरप्लस थाहा पाउने फर्मुला चाहिँ के हो त भन्दाखेरि amount received minus cost to seller. अब प्रोड्युसर सरप्लस हुनको लागि चाहिँ जति हामीले रकम पाएको छौँ नि त्योभन्दा चाहिँ हाम्रो कस्ट चाहिँ कम्ती, कस्ट चाहिँ त्योभन्दा कम्ती भयो भने चाहिँ हाम्रो प्रोड्युसर सरप्लस हुन्छ। अनि कन्ज्युमर सरप्लस हुनको लागि चाहिँ जति हामी तिर्नको लागि चाहना देखाइरहेको छौँ त्योभन्दा हामीले कम्ती तिर्नु पऱ्यो भने चाहिँ त्यतिखेर चाहिँ कन्ज्युमर सरप्लस हुन्छ। विलिङनेस टु पेमा एक्चुअल पे घटाउँदा त्यो पोजिटिभ आयो भने कन्ज्युमर सरप्लस, अनि प्रोड्युसर सरप्लस भनेको एमाउन्ट रिसिभ्डमा cost of the seller, cost to the seller भनेको जस्तै एमाउन्ट रिसिभ्ड भनेको 100 रुपियाँ पर हामीले पायौँ अरे कुनै पनि एउटा सामानको, तर प्रड्युस गर्नको लागि चाहिँ 50 रुपियाँ मात्र लागेको थियो भने चाहिँ यो 50 रुपियाँबाट 50 रुपियाँ चाहिँ हामीले फाइदा भयो। अब टोटल सरप्लस भनेको चाहिँ प्रोड्युसरको सरप्लसमा कन्ज्युमरको सरप्लस जोड्यो भने टोटल सरप्लस हुन्छ। अब प्रोड्युसरको सरप्लस भनेको amount received minus cost to the seller, amount received minus cost to the seller plus अब willingness to pay minus actual pay भनेको चाहिँ consumer surplus, willingness to pay minus actual pay. अब अमाउन्ट रिसिभ्ड र एक्चुअल पे भनेको त एउटै कुरा हो नि त, जस्तै जुन हामीले पे गऱ्यौँ त्यही त यो प्रोड्युसरले रिसिभ गर्यो नि त, त्यही भएर यो र यो काटिन्छ। अनि विलिङनेस टु पेमा कस्ट टु the seller घटायो भने चाहिँ हाम्रो टोटल सरप्लस आउँछ। अब टोटल सरप्लस भनेको चाहिँ हाम्रो कन्ज्युमरको सरप्लसमा हाम्रो प्रोड्युसरको सरप्लस जोड्यो भने हुन्छ। अब यसको फिगर चाहिँ यसरी बनाउन मिल्छ। एउटा मार्केट इक्विलिब्रियम बनाउने, अनि मार्केट इक्विलिब्रियमको यो फिगर बनाइसकेपछि जुन यो इक्विलिब्रियम पोइन्ट हुन्छ हैन, यो विलिङनेस टु पे भनेको जति मान्छेले चाहिँ एउटा सामानको लागि अन्तिम लिमिटसम्म पे गर्न चाहन्छन् नि त्यो भनेको चाहिँ यो विलिङनेस टु पे हो। अब त्योभन्दा कम्ती, त्योभन्दा जति कम भयो त्यति चाहिँ के हुँदै जान्छ त भन्दाखेरि हाम्रो कन्ज्युमर सरप्लस हुँदै हुँदै जान्छ। अब प्रोड्युसर सरप्लस चाहिँ कतिखेर हुन्छ भन्दाखेरि यदि हाम्रो सामानको मिनिमम प्राइसभन्दा मान्छेले बढी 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 तिरिरहेको छ नि यो इक्विलिब्रियम प्राइससम्म भने चाहिँ हाम्रो के हुन्छ त प्रोड्युसरको सरप्लस हुन्छ। अब यो खास गरी फिगर चाहिँ यहाँसम्म आउने होइन, यो फिगर चाहिँ कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ। यो भनेको हाम्रो कन्ज्युमर सरप्लस भयो, अनि यो भनेको चाहिँ हाम्रो प्रोड्युसर सरप्लस भयो। यो भनेको 10 रुपियाँसम्म हाम्रो प्रोड्युस गरेको सामानहरू चाहिँ बेच्न मिल्यो, तर हामीले चाहिँ कतिमा बेचिरहेछौँ, 10 रुपियाँभन्दा बढी यहाँ 50 रुपियाँसम्म बेचिरहेछौँ इक्विलिब्रियमसम्म भने प्रोड्युसरलाई त यहाँ फाइदा भइरहेछ। अनि हाम्रो विलिङनेस टु पे यो भयो।
विलिङनेस टु पे भनेको एउटा सामानलाई हामी 100 रुपियाँसम्म दिन सकिरहेको छौँ भनेको दिनलाई चाहिरहेको छौँ, तर हामीले कति दिनु परिरहेछ, त्योभन्दा कम्ती 50 रुपियाँसम्म दिनु परिरहेछ। जस्तै 60, 70, 80 भने चाहिँ हामीले कति फाइदा भइरहेछ, 60 दिँदाखेरि 40 फाइदा भयो, 70 दिँदाखेरि 30 फाइदा भयो। त्यसरी चाहिँ हामीले यो कन्ज्युमर सरप्लस यतापट्टिको देख्न सक्छौँ र प्रड्युसर सरप्लस मुनिपट्टिको देख्न सक्छौँ। अब अन्तिममा हामीले पढ्नुपर्ने भनेको चाहिँ government policy in market equilibrium, effect of government policy। अब ट्याक्स हुन्छ, सब्सिडी हुन्छ, प्राइस कन्ट्रोल हुन्छ गभर्मेन्टपट्टिबाट चाहिँ। अब ट्याक्स हुँदाखेरि चाहिँ डाइरेक्ट र इन्डाइरेक्ट ट्याक्स आउँछ। अब ट्याक्स हालिसकेपछि कुनै पनि सामानमा हामीले चाहिँ के देख्न सक्छौँ भन्दाखेरि हाम्रो सप्लाई कर्भ, यो डिमान्ड कर्भ चाहिँ के हुन्छ त भन्दाखेरि सिफ्ट हुन्छ क्या। किनभने यो ट्याक्स भनेको त हामीले के भन्छ यो डिटर्मिनेन्ट हो नि त हाम्रो के को भन्दाखेरि हाम्रो डिमान्ड अथवा सप्लाईको डिटर्मिनेन्ट हो नि त। त्यही भएर चाहिँ हाम्रो सिफ्ट आउँछ क्या डाइरेक्ट। अब ट्याक्स चाहिँ इन्क्रिज भयो भने हाम्रो ट्याक्स जस्तै सप्लाई चाहिँ यति भइरहेको थियो होइन, यो सप्लाई कर्भ भयो, अनि सप्लाई कर्भमा यो डिमान्ड कर्भ यता भयो, अब यो डिमान्ड कर्भ यता भयो। अब यो डिमान्ड कर्भमा चाहिँ सप्लाई यति आइरहेको थियो, यहाँनिर इक्विलिब्रियम पोइन्ट आएको थियो, इक्विलिब्रियम यहाँ आएको थियो। तर प्राइस बढ्ने बित्तिकै के भयो त भन्दाखेरि डिमान्ड चाहिँ यो क्वान्टिटी डिमान्ड चाहिँ घट्यो क्या, यतापट्टि गयो, यो घटेर सप्लाई कर्भ चाहिँ यता आयो, यहाँनिर आयो भने चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यो इक्विलिब्रियम पोइन्ट चाहिँ नयाँ बनिन्छ यता ट्याक्सको कारणले गर्दाखेरि। पैसा बढ्यो भने यो प्राइस इन्क्रिज भयो भने त हाम्रो सप्लाई त घट्छ नि त, ए सरी डिमान्ड त घट्छ नि त। त्यही भएर चाहिँ प्राइस इन्क्रिज हुने बित्तिकै डिमान्ड घट्छ, तर सप्लाई चाहिँ बढाइन्छ क्या, फेरि प्रड्युसरले सप्लाई बढाइन्छ। त्यतिखेर चाहिँ के हुन्छ यहाँनिर के हुन्छ त भन्दाखेरि यो सरप्लस पनि हुन्छ क्या, सरप्लस पनि हुन्छ प्रड्युसर यहाँनिर सरप्लस पनि आउँछ गुड्समा, सामानमा। अनि अर्को भनेको चाहिँ सब्सिडी दिँदाखेरि, अब सब्सिडी दिँदाखेरि के हुन्छ त भन्दाखेरि सब्सिडी दिँदाखेरि चाहिँ हाम्रो गुड्सहरूको दाम चाहिँ घट्छ र क्वान्टिटी डिमान्ड चाहिँ बढ्छ। भनेपछि यो जुन एक्चुअल सप्लाई कर्भ थियो यो इक्विलिब्रियमभन्दा मुनिपट्टि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि सप्लाई कर्भ बनिन्छ। अब प्रड्युसरले पनि त प्राइस त घटाइदियो, गभर्मेन्टले सब्सिडी दियो भने चाहिँ प्रड्युसरले पनि अलिकति प्रोडक्सन चाहिँ घटाउँछ कि, किनभने उनीहरूको प्रोफिट चाहिँ कम्ती भइदिन्छ क्या। अब प्राइस कन्ट्रोल भन्ने छ अर्को अन्तिममा। अब प्राइस कन्ट्रोल भनेको के हो भन्दाखेरि प्राइस कन्ट्रोलमा चाहिँ प्राइस सिलिङ र प्राइस फ्लोर भन्ने हुन्छ। अब प्राइस सिलिङ भनेको चाहिँ एउटा गभर्मेन्टले चाहिँ एउटा इक्विलिब्रियम पोइन्टभन्दा, इक्विलिब्रियम प्राइसभन्दा चाहिँ मुनि प्राइस तोकिदियो भने चाहिँ प्राइस सिलिङ आउँछ त्यो। जस्तै 20 रुपियाँमा एउटा सामान बेचिरहेको थियो एउटा कम्पनीले, अनि गभर्मेन्ट आयो अनि त 10 रुपियाँमा बेच भनिदियो भने चाहिँ त्यो सिलिङ लगाइदियो क्या, 10 रुपियाँभन्दा माथि चाहिँ बेच्न मिल्दैन उसले। त्यस्तो हुँदा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यसरी यो मुनिपट्टि आउँछ यो प्राइस चाहिँ, प्राइसको उयो चाहिँ। अनि प्राइस मुनिपट्टि आइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि यो क्वान्टिटी डिमान्ड चाहिँ के हुन्छ बढ्छ, अनि यो सप्लायरहरूले चाहिँ सप्लाई नै कम्ती गरिदिन्छ। अनि सप्लाई कम्ती भइसकेपछि चाहिँ यो सर्टेज देखा पर्छ यो प्राइस सिलिङ लाउने बित्तिकै। अब हाम्रो प्राइस फ्लोर भनेको के हो त? प्राइस फ्लोर भनेको चाहिँ इक्विलिब्रियमभन्दा चाहिँ माथि गभर्मेन्टले तोकिदियो भने प्राइसलाई चाहिँ त्यसलाई प्राइस फ्लोर भन्छ। अब त्यस्तो कन्डिसनमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो डिमान्ड चाहिँ के हुन्छ घटेर जान्छ, डिमान्ड घटेर जान्छ, अनि सप्लायरले सप्लाई चाहिँ बढाइदिन्छ, अनि यहाँनिर सरप्लस देखिन्छ प्रड्युस के अरे सामानमा, भनेको धेर हुन्छ सामान चाहिँ प्रड्युस अनि कम्ती डिमान्ड हुन्छ अनि सरप्लस आउँछ। अब यति पत्ता लागिसकेपछि चाहिँ हामीले के यो सबै च्याप्टर 2 को चाहिँ सबै यहाँनिर भयो जति सबै हामीले भ्याइसक्यौँ। अब न्युमेरिकल मात्र बाँकी छ। न्युमेरिकल सजिलै छ, त्यो एकैछिनमा हेरेर गर्न सकिहालिन्छ। म बनाइ पनि दिउँला त्यो भिडियो।